सबजनालाई टासी देलेक। अन्त ठिक छ?
र मूल ढोकामा रहेको नवीन चन्द्र डोल्जूको हातबाट ताला खोली भवनको उद्घाटन कार्यक्रम सुसम्पन्न भइरहेछ।
भर्खरै हामी आउँदा आउँदै 4 माइलमा तपाईँको हाम्रो त्यहाँ पनि भुटिया समुदाय छ कि, त्यहाँ हामीले पानीको प्रोजेक्ट गरेको छौँ हो, जुन चाहिँ पशुपतिको मुनिबाट तानेर पानी ल्याएर त्यो 4 माइलमा 70 कि 80 घरलाई जम्मैलाई सप्लाई भएको छ। अहिले त्यो पनि आज नै इनोग्रेसन गरेर आएको हामी त्यसको पनि अहिले भर्खरै। यो बाहेक अरू हामीले तपाईँको राउन्ड अबाउट 2200, 2200 कम्प्लिट भयो दार्जिलिङ कालिम्पोङ गरेर, एन्ड डुवर्स अल्सो। अर्को चाहिँ के छ भन्दाखेरि कम्युनिटी हलहरू चाहिँ हामीले तपाईँको अहिलेसम्म यो मलाटमुनि बनाएको छौँ र दार्जिलिङ घुममा बन्यो दुईवटा, एउटा तपाईँको होटल सुकियामा बन्यो, एउटा तपाईँको मानेभन्ज्याङमा बन्यो, त्यसरी कालिम्पोङमा बनिएको छ अलगढा, दलपचन्द है, अरू जग्गा थुप्रै। यसो गरेर हामी 15वटा जस्तो त बनाइसक्यौँ हामीले कम्युनिटी हल। र साथैमा पानीको प्रोजेक्ट चाहिँ आज यहाँ एउटा ओपनिङ गरेँ, एउटा सुकियामा गरेँ हामीले पानीको प्रोजेक्ट, र एउटा हामीले लामाहट्टामा गरेको छौँ वो पानीको प्रोजेक्ट चाहिँ, जुन चाहिँ गाउँलाई सबलाई सर्वा होस् भनेर। त्यो पानीको प्रोजेक्ट चाहिँ खालि हाम्रो कम्युनिटी होइन, त्यो गाउँमा बस्ने जम्मै कम्युनिटीले युज गर्नु सक्छ। र यो कम्युनिटी हलहरू पनि त्यो गाउँमा बस्ने जम्मै कम्युनिटीहरूले युज गर्नु सक्छ। बिहा बटुल त्यस्तोहरूतिर राम्रो शुभ कार्य जम्मैमा युज गरोस् उनीहरूले। र अरू बाहेक के छ भन्दाखेरि हामीले लास्ट इयर 31जना स्टुडेन्टहरू चाहिँ WBCS को लागि एक्जाम लिएर उनीहरूलाई चाहिँ राइसमा कोचिङमा हालेको थियौँ हामीले, र उनीहरू अहिले पनि स्टडी गर्दैछ कोचिङ। उनीहरू सायद यो पालिको WBCS मा बस्यो पनि हो। हुँदैछ, कल्चरल ट्रेनिङहरू पनि हुँदैछ। अहिले भर्खरै हाम्रो यो के भन्छ banglanattak.com कोहरू आएर 4 दिनको क्लास गराएको थियो। त्यो चाहिँ GDNS मा गर्यो, त्यसको पहिला लास्ट इयर कालिम्पोङमा गरेको थियो, यो पालि चाहिँ हामीले दार्जिलिङमा गरायौँ। त्यसै गर्दा ल्याङ्ग्वेज क्लासेसहरू चल्दैछ कालिम्पोङमा। हाम्रो कतिवटा छ क्लास स्कुल? 15वटा। 15वटा क्लास स्कुल चल्दैछ कालिम्पोङमा। यहाँ हाम्रो चल्दैछ दार्जिलिङमा एउटा, घुममा एउटा, तपाईँको सुकियामा दुईवटा, अन्त मिरिकमा अब उहाँ हाम्रो उहाँले गर्नुहुँदैछ, किन त्यो भत्काएको थियो बिचमा, त्यसले गर्दाखेरि अब रोकेर अब उहाँले फेरि सुरु गर्नुहुन्छ ल्याङ्ग्वेज क्लास। अरू नयाँ चिज त अहिले केही छैन हामीले। अन्त अर्को हामीले भन्यो यो बोधगयाको हामीले क्या तपाईँको तीर्थको हाम्रो मान्छेहरूलाई चाहिँ अब एभ्री इयर हामीले चाहिँ हामीलाई स्याङ्सन गर्छ, 200 घर या 300 घर स्याङ्सन गर्छ, र हामीले त्यो डिभाइड गर्छौँ। जस्तो अब 200 घर दियो भने 100 घर कालिम्पोङलाई, 100 जना दार्जिलिङकोलाई हामीले बोधगया जानेहरूलाई 2-2 हजार रुपियाँ दिन्छौँ। त्यो चाहिँ क्यास मतलब भन्दाखेरि बाई चेक दिन्छौँ। त्यो चाहिँ उनीहरूले युटिलाइज गर्नु सक्छ फर ट्रेनको टिकट या उनीहरूको आफ्नो जानु आउनु खर्चको लागि हो।
सर, यो आजको
हाम्रो समुदायलाई एउटै आह्वान अघि मैले भनिहालेको छु, हामी एकजुट भएर बसौँ। र यसको लागि मेन हामीले चाहिँ धन्यवाद चाहिँ हाम्रा सुश्री ममता ब्यानर्जी, Honourable Chief Minister West Bengal का, उहाँलाई दिनुपर्छ, किनभने उहाँकै दिमागले आजको दिनमा यो बोर्ड बनिएको हो। र यो बोर्डले गर्दाखेरि इन्डिया इन्डिपेन्डेन्स भएकोदेखि this is the first time यसरी भुटियाहरूले चाहिँ घरहरू पाएको र यसरी कम्युनिटी हल बनिएको, एज फार एज मैले होस सम्हालेदेखि चाहिँ यो देखेको फर्स्ट टाइम।
कति जस्तो तपाईँहरूले घर बनाइसक्नु भएको छ?
हामीले 2200 घर बनायौँ।
ओभरअल दार्जिलिङ,
दार्जिलिङ, कालिम्पोङ, डुवर्स गरेर, दार्जिलिङ, कालिम्पोङ एन्ड डुवर्स अल्सो। हामीले कतिवटा बनाइसक्यो? 60 एबभ छ, तपाईँको पनि जोडेर है, 60 एबभ मिरिकमै बनाइसक्यो। मिरिक यो सिमाना सब जोडेर।
होइन, मिरिक अहिले 4 माइलहरू जस्तो छ।
हुन्छ।